नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज मार्केट घटेको बेलामा सेयर होल्ड गरेर लाभांश खानु अथवा बेच्नु कुन चाहिँ ठिक भन्ने बारेमा तपाईलाई यो भिडियो सामग्री बनाउँदैछु। तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर नजिकैको बेल बटनलाई थिच्नुहोस्। तपाईलाई नयाँ नयाँ सेयर सम्बन्धी भिडियो सजिलैसँग प्राप्त हुन सक्नेछ। सेयर बजार घटिरहेको छ। सेयर बजार घटिरहेको बेला लगानीकर्ताहरूको लागि लाभांश खाने कि सेयर बिक्री गरेर नगदमा बस्ने भन्ने अन्योल हुने गरेको पाइन्छ। तर केही कम्पाउन्डिङ हुने भनेर बोनस सेयर खाने गरेका पनि छन् भने कतिपयले बुक क्लोज अघितिर नै सेयर बिक्री गरेर भाउ घट्यो भनिसके पछाडि पुनः खरिद गर्ने गरेका पनि छन्। लगानीकर्ताका आफ्नै रणनीतिहरू हुने गरेका छन्। त्यसैले गर्दा बियर मार्केटमा लगानीकर्तालाई बोनस खानुभन्दा नखानु फाइदाजनक हुने जानकारहरू बताउँछन्। बुक क्लोज हुनुभन्दा अगाडि बिक्री गरी त्यसपछिका दिनमा खरिद गर्दा फाइदा हुने उनीहरूको भनाइरहेको छ। बजार बेरिस रहेको बेलामा ती सेयर भाव झनै घट्दै जाने गरेको देखिन्छ। बजार बेरिस भएको बेलामा सेयर त झनै घट्ने नै देखिन्छ। त्यसैले कम्पनीहरूले जारी गरेको बोनस सेयर जोडेर पनि नाफा हुँदैन। यस्तो उदाहरणको रूपमा हेर्दाखेरि यसअघिको बोनस वितरण गरेको सूर्य बोमीले पनि सेयरधनीलाई 14.08% बोनस सेयर वितरण गर्यो। बुक क्लोज अघिको दिन यसको सेयर भाउ 1155 रुपियाँ रहेको थियो। त्यस दिनदेखि लगानीकर्ताले 100 किता सेयर किनेको भए उसको 1,15,500 विभिन्न शुल्क बाहेक पर्न जान्छ। अहिले लगानीकर्ताहरूसँग 14 किता बोनस सेयरहरूसहित 114.08 किता जम्मा भएको छ। तर बिहिबारको सेयर भावको हिसाबमा हेर्ने हो भने 88,000 रुपियाँको सम्पत्ति पुग्छ। यो कुल सम्पत्तिको 23% कम हो। त्यसैले नेसनल लाइफको बुक क्लोज अघिको 100 किता सेयर खरिद गर्नेले जम्मा 73,400 लगानी गर्नुपर्ने देखिन्छ। यसले हातमा लाभांश हात पारिसके पछाडि सम्पत्ति 60,000 रुपियाँमा झरेको छ। यो नगद सहित हो। सिइडिबी हाइड्रोपावर डेभलपमेन्टमा गरिएको लगानीमा 13.65%ले घटेको छ। तर बजार बुलको रनमा रहेको बेलामा भने यस्तो देखिँदैन। नेपाल लाइफको बुक क्लोजको दिन एक दिन अघि मात्र 100 किता सेयर किन्नु अघि 62,900 रुपियाँ पर्ने थियो, तर अहिले नगद लाभांशसहित 77,105 पुगेको छ। त्यसो त सामान्यतया नगद लाभांशको मूल्य समायोजनमा पनि हुँदैन। कम्पनीले सेयर धनीहरूलाई 21.05% नगद दिएको थियो। यता नागरिक लगानी कोषले पनि बजार बुलिस रहेको बेलामा बोनस सेयर वितरण गरेको हो र यस कम्पनीको यसको बुक क्लोज अघि 100 किता सेयर खरिद गर्नका लागि सेयर धनीहरूलाई 2,13,000 रुपियाँ आवश्यक पर्थ्यो। अहिले बोनस सेयरसहित लगानीकर्ताहरूले 2,41,000 पुगेको छ। सेयर बजारका जानकार अजय सिंह थापाले घट्दो बजार मार्केटमा कम्पनीले प्रस्ताव गरेको बोनस खानुभन्दा नखानु नै राम्रो हुने बताउँछन्। उनले भने, बोनस सेयरमा मूल्य समायोजन हुन्छ, पछि भाउ पनि त्यसै गरी घटिरहेको छ र लिस्टिङमा भए पछाडि सेयर सप्लाई बढ्दा सेयर मूल्यमा चाप पर्छ। तर बढ्दो मार्केटमा भने मूल्य समायोजन पछाडि पनि सेयर भाउ पहिलेको रेटमा छिट्टै बढेर जाने सम्भावना रहन्छ। त्यसैले बढ्दो मार्केटमा भने छिट्टै फाइदा लिन सकिन्छ, तर लङ टर्म इन्भेस्ट गर्नेलाई भने बोनस सेयर खानु राम्रो हुने उनले बताए। त्यसो त बोनस सेयर गरेको कम्पनीहरूबाट लङ टर्म इन्भेस्ट गर्दा सेयरमा कम्पाउन्डिङ हुने गर्दछ र वर्षौंसम्म किता थपिँदै जाने गर्दछ। बजार भाउ पनि सँगै बढ्ने र ढिलो छिटो नाफा हुने जान्छ, तर सर्ट टर्मको लागि भने नाफा नहुन सक्छ। यो पनि बजारको बियरिस ट्रेन्डमा रहेको बेलामा उदाहरणका लागि कुनै एबिसिडी कम्पनीले प्रति किता सेयर भाउमा 120 रुपियाँ रहेको छ। अब मानौ तपाईले त्यस कम्पनीको 100 किता सेयर किन्नुभयो भने यदि त्यस कम्पनीले 20% बोनस सेयर दिन्छ भने समायोजन पश्चात एक सयमा झर्छ। यता सेयर धनीहरूलाई भने बोनससहित 120 सेयर पुग्छ। यदि लगानीकर्ताले बुक क्लोज अघि 120 कितामा किनेको 100 सेयर खरिद गर्यो भने उसलाई कुल 12,000 रुपियाँ विभिन्न शुल्क अथवा चार्जहरू बाहेक पर्न जान्छ। यता बोनस सेयर जोडेर समायोजन भएको मूल्य हिसाब गर्ने हो भने पनि 12,000कै सम्पत्ति पुग्छ। यदि यो भावहरू झनै घट्दै जाने हो भने घाटा हुन्छ। धन्यवाद।